नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जीटी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा उद्यमशील क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तिहरूका अनुभवहरू प्रस्तुत गर्दै आएका छौँ। हामीले जनजीविकाका लागि केही न केही त गर्नै पर्छ। कस्तो काम गर्ने र कसरी गर्ने भन्ने आफैमा निर्भर हुन्छ। ससाना कामहरूबाट पनि हामीले ठूलो फाइदा लिन सकिन्छ। अहिलेको समय प्रविधिको समय हो। आज प्रविधिको प्रयोग गरेर धेरैले जीवनमा परिवर्तन ल्याएका छन्। आय आर्जनका लागि धेरै लगानीमा ठूलो काम गर्नै पर्छ भन्ने केही छैन। न्यूनतम लगानीबाट पनि उच्चतम फाइदा लिन सकिन्छ। हो, तिनै ससाना कार्यबाट आफू र आफ्नो परिवार सुखी र खुसीका साथ चलाउन सकिन्छ। पशुपालन व्यवसायमध्ये भैँसी पालन तपाईँ हाम्रा लागि नयाँ भने अवश्य होइन। परम्परागत रूपमा पाल्दै आएको भैँसी पालनलाई अलिकति व्यवस्थित गर्न सके मात्र पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणहरू बन्न थालेका छन् केही युवा व्यवसायीहरू। स्याङ्जाको वालिङ आसपासका युवाहरू पछिल्लो समयमा आएर उद्यमशीलतातर्फ आकर्षित हुन थालेका छन्। यस्तै युवा व्यवसायी हुन् वालिङ नगरपालिका वडा नम्बर 8 कटौजेका चोलाकान्त बगाले। बगालेले विगत 4 वर्षदेखि बगाले भैँसी पालन उद्योग सञ्चालन गर्दै आएका छन्। एकवटा लैनो भैँसीबाट सुरु गरेका बगालेसँग अहिले उन्नत जातका 14वटा भैँसी छन्। युवाहरूमा देखिएको वैदेशिक रोजगारीको मोहसँगै 6 वर्ष खाडी मुलुक कतारमा परिश्रम गरेर फर्केका बगाले आफूलाई केही अनुभव पनि भएको र सजिलो अनि तत्काल आम्दानी लिन सकिने भैँसी पालन व्यवसाय गर्न थाले। दैनिक 100 लिटरभन्दा बढी दुध बिक्री गर्दै आएका बगालेले सम्पूर्ण खर्च कटाएर महिनामा 1 लाखभन्दा बढी मुनाफा हुने बताउँछन्। प्रस्तुत छ उनै चोलाकान्त बगालेसँगको यो प्रत्यक्ष अनुभव। चोलाकान्तजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले भैँसी पालन व्यवसाय सुरुवात गर्नुभएको छ, कहिलेदेखि सुरु गर्नुभयो?
मैले 70बाट, 2070 सालबाट।
2070 सालबाट भैँसी पालन सुरु गर्नुभयो।
हजुर।
त्योभन्दा पहिला के गर्नुभयो?
त्योभन्दा पहिला विदेश कतार गइयो।
नेपाली समाजमा विशेष गरी अब युवाहरू विदेश जाने त एउटा संस्कार नै बनेको छ, होइन?
संस्कार बनेको छ। हजुर।
संस्कार नै बनेको छ, त्यसमा तपाईँ पनि पछि पर्नु भएन।
हजुर।
विदेश कहाँ जानुभयो?
कतार गएँ।
कतार जानुभयो।
हजुर।
कति समय बस्नुभयो?
6 वर्ष।
6 वर्ष मेहनत गर्नुभयो।
6 वर्ष पुरा बसेँ।
हजुर, 6 वर्ष मेहनत गरेर फर्कनु भयो।
हजुर।
त्यस पछाडि भैँसी पालन थाल्नुभयो। के अरू व्यवसाय गर्नु?
थालेँ। होइन, फ्रेस हाउस खोलेँ।
फ्रेस हाउस खोल्नुभयो।
हजुर।
फ्रेस हाउसमा के के को मासु राख्नुहुन्थ्यो यहाँले?
खसी कुखुरा।
खसी कुखुरा? खसी कुखुराको।
हजुर।
कति समय गर्नुभयो?
2 वर्ष।
2 वर्ष।
हजुर।
अनि त्यस पछाडि भैँसी पालनतर्फ मन गयो।
हजुर। जारी।
जस्तै भनौँ न, अलिकति युवाहरूले यहाँ त विदेश पनि जानुभयो, त्यसपछि आउनुभयो। प्राय गरेर विदेश गएर आइसकेपछि त युवाहरू अलिकति लाउरे बन्ने, यताउति भनौँ न, अलिकति समाजमा बस्दाखेरि म त पैसा कमाएको मान्छे भन्ने त्यस्तो खालको पनि छ नि त हाम्रो समाजमा, होइन?
हजुर। हजुर। छ छ छ।
यहाँलाई त्यस्तो मन गएन?
मलाई त्यस्तो कहिले पनि भएन, लागेन।
लागेन। मेहनत गर्न गएको हो, फेरि पनि मेहनत गर्नुपर्छ।
फेरि पनि मिहिनेत गर्नुपर्छ। अब गरियो, विदेशमा गएर धेरै दुःख गरियो।
हजुर
त्यति दुःख गर्दा यहाँ भएदेखि आफ्नै परिवारसित होइन, बालबच्चासित बसेर हुन्छ कि हुन्न भनेर विचार गर्दा गर्दै अब यहाँ बढी भयो जस्तो लाग्यो। उहाँ जति ड्युटी जिम्मेदारी निभाउनु परेन।
हजुर हजुर। जस्तै विदेशमा यहाँले कडा परिश्रम गर्नुभयो, भन्छ नि हाम्रा धेरै युवाहरू त विदेश जानुभएको छ, त्यहाँको मेहनत गर्नुभएको छ।
हो,
त्यो मेहनत गरेर आइसके पछाडि यहाँले जस्तै कतिपय युवाहरू जो विदेशमा गएर आउनुभयो, उहाँहरूले यहाँ तपाईँले जस्तै केही केहीले चाहिँ उद्यमशीलतातर्फ लागेको पनि हामीले देखिएको छ।
देखिएको छ।
यहाँले पनि यसै गरी लाग्नुभयो। जस्तै भनौँ न, यहाँले फ्रेस हाउस खोल्नुभयो, त्यसबाट पनि अलिकति सन्तुष्टि नमिले जस्तो लागेर भैँसी पालन सुरु गर्नुभयो, होइन?
हजुर। भैँसी अब सन्तुष्टि त त्यसबाट पनि हो, तर योभन्दा अलि दुःख काम भयो, दुःख काम भयो।
हजुर, त्योभन्दा अझ यो आफूलाई सजिलो लाग्यो।
अनि यो राम्रो लाग्यो। हाम्रो बाबुबाजे परम्पराले गरेको अनुसार अब त्यो अलि गरिएन के अरे होइन।
हजुर
यसलाई मेरो रुलले चाहिँ राम्रो मान्यो कि सजिलो मान्यो।
हजुर, भैँसी पालनलाई सजिलो लाग्यो।
अब परम्परादेखि गरिआएको चाहिँ सबै समाजमा पनि सुहाउने हुँदाखेरि अब चाहिँ नि अलि ध्यान दियो यतापट्टि।
हजुर हजुर। अहिले यो भैँसी पालन गर्नको लागि हजुर आफै मनबाट सोच्नुभयो कि अरू कसैको देखेर गर्न थाल्नुभयो?
होइन, मेरै मनबाट।
आफ्नै मनबाट
अब विदेशमा धेरै दुःख गरियो, 14 घन्टा 15 घन्टा ड्युटी गरियो।
गरियो।
त्यति गर्दाखेरि अब खासै उपलब्धि लिएन भनौँ न।
14-15 घन्टा परिश्रम गर्दाखेरि महिनामा कति कमाइ गरिन्थ्यो हामीले कतारमा?
उहाँ 50,000 गरिन्थ्यो। हजुर, 50,000 पाइन्थ्यो।
50,000 जति गरिन्थ्यो।
अब परिवारलाई त्यसैले पाल्न पऱ्यो सबै चिज होइन।
हजुर।
50,000 उहाँबाट पाइन्थ्यो।
अहिले यहाँ हामीले कति घन्टा मेहनत गरिएको छ?
अहिले हामीले अब धेरै होइन 8 घन्टा हो, त्योभन्दा बढी परेको छैन।
8 घन्टा।
7 घन्टा 8 घन्टा।
8 घन्टा, 7 घन्टा 8 घन्टा ड्युटी गर्दाखेरि अहिले श्रीमान श्रीमती सँगै घरमा बसेर गर्दा पनि अहिले 12-13वटा 14वटा भैँसी पालन गर्न सकिएको छ।
हजुर, 14वटा होइन 16वटा 17वटा पनि थिए। अहिले अब कहिले कहिले बेच्ने कहिले निल्ने गर्दाखेरि हजुर भोलि पर्सि भइभ्याउँछन्।
हजुर हजुर,
हामीहरूको अब यो व्यवसायलाई निरन्तरता दिनु पऱ्यो नि दुधलाई।
पर्यो। अहिले कति छ दुध उत्पादन?
अहिले 110 लिटर जति छ
साँझ बिहान गरेर दुई पटक दिइन्छ।
साँझ बिहान। हजुर, सिजनमा त धेरै हुन्छ, भदौ असोजमा त लगभग 100 150को हाराहारी हुन्छ कि।
हजुर। अहिले चाहिँ हजुर यो बेलामा पनि हाम्रो जे होस् 100 लिटरभन्दा बढी नै छ,
अहिले अफ सिजन भयो नि, अफ सिजन भयो, बढी छ, 100भन्दा बढी छ।
110-15 लिटर नै छ।
छ
यसको लागि के छ, बजारीकरणको समस्या छ कि छैन बिक्री गर्नको लागि?
छैन, हामीलाई छैन, अरूको मैले जान्दिनँ, हामीलाई छैन। अब पहिल्यैदेखि बेचिरहेको, अब यहीँको होइन गाउँलेहरू छन्,
हजुर, नजिकै बजार पनि भयो,
नजिकै बजार पनि भयो, आफ्नै भाइ भतिजा यताउता दाजुभाइले खाँदा खाँदै हाम्रो सिद्धिएछ कि। अब त्यो गाउँलेहरूको नाताले गर्दाखेरि सिद्धिएछ कि।
पुगिरहेछ, बिक्री भइरहेछ। हजुर, त्यस्तो कुनै समस्या छैन।
माग पुर्याउनु सकिएन, जति माग छ त्यति अझै मैले पुर्याउनु सकेको छैन,
हजुर हजुर।
त्यस्तो छ।
अहिले यो यहाँले सुरुमा कतिवटा भैँसी पाल्नुभयो?
सुरुमा एउटै गरियो 70 सालमा, त्यसपछि क्रमशः एक साल 3वटा पालियो।
हजुर, क्रमशः थप्दै गइयो। हजुर
3वटा पाल्दाखेरि अब खर्च बढी देखियो,
हजुर
आम्दानी कम्ती, जस्तो विदेशमा गएर 50,000 कमायो भने त्यति बचाउने लक्ष्य भयो होइन, कमसेकम मिनिमम त्यति त बचाउनु पऱ्यो, त्यति बचेन 3वटा पाल्दाखेरि।
हजुर हजुर हजुर
त्यहाँबाट बढाइयो, त्यहाँबाट 8वटा 9वटा बनाइयो 71 सालमा, 71 72मा 9वटा बनाइयो होइन।
हजुर हजुर,
73सम्म पनि 9वटै थिए, 73 थप्दै गयो।
क्रमशः त्यहाँबाट थप्दै गइयो।
त्यहाँबाट 73 जेठपछि हामीले 13वटा 14वटा बनाइयो।
अहिले काम यति भनौँ न 14-15वटा, सामान्यतया 12देखि 15-16वटा
12 घट्दैन, 13 14 15 16 पनि हुन्छ। अब किन्नुपर्छ भैँसी, अब वैशाख जेठमा 2-3वटा किन्नुपर्छ।
यति पालिन्छ। अहिले श्रीमान श्रीमती दुईजनाले काम गर्नुभएको छ कि अरू कसैको सहयोग लिनुभएको छ?
अरू बाहिरको छैन, अब दुईवटा छोराले अब दुध बेच्न सहयोग गरिरहेको छन् के अरे होइन, अरू हामी दुईजनाले श्रीमान श्रीमतीले
हजुर, छोराहरूले त पढ्नु पनि पर्यो, पढ्ने समयलाई हजुर त्यो समय मिलाएर पनि उनीहरूले सहयोग गरेका छन्।
पढ्नु पनि पऱ्यो, बिहान बेलुकाको दुध बेचिरहेछन्। अब उनीहरूलाई कुनै बेला काम गर्दा माफै जाने हो दुध बेच्न पनि।
अनि यति धेरै भैँसीको लागि घाँसको व्यवस्थापन आफ्नै छ या बाहिरबाट किन्नुहुन्छ?
घाँस त आफ्नैले त्यत्रो साध्यै हुने कुरो भएन। अब लगभग अब 1 ट्र्याक्टर घाँस त हाम्रो अब 2 दिनमै लगभग सिद्ध्याउँ, 3 दिनदेखि त हुँदैन, 3 दिनदेखि त हुँदैन, हप्तामा 2 ट्र्याक्टर त चाहिन्छ।
हजुर, सिद्धिन्छ। हजुर,
जो
जस्तो अहिले त घाँस लगाउने चलन पनि छ नि त, यहाँले घाँस लगाउनु भएको छ कि छैन?
घाँस लगाएको छु, अब डाले घाँस छ, डाले घाँस अब जति काटे पनि हामीलाई अब पुग्छ, अब वैशाख जेठ असारसम्मलाई।
डाले घाँसहरू छ। हजुर, डाले घाँस पनि अहिले त अलिकति धेरै उत्पादन हुने खालका पाइन्छ, उन्नत जातको घाँसहरू पाइन्छ, त्यो लगाउनु भएको छ कि हाम्रो परम्परागत डाले घाँस नै छ?
उन्नत जात लगाएको छु, नेपियर जोही परम्परागत अब बडहरहरू कुटमेरोहरू होइन, काउरो अब सिजन आउँछ, पाखुरी आउँछ, अब त्यो सिजन अनुसारका घाँस, अब किउँ काफलहरू के भन्छ अब त्यो चाहिँ नि छ।
हजुर हजुर हजुर, हाम्रो जे जति छ परम्परामा छन् तिनै घाँसलाई प्रयोग गरिएको छ।
जे परम्परा अनुसार त्यो घाँस त हामीदेखि प्रशस्तै छ, त्यो घाँस त हामीदेखि प्रशस्तै छ, डाले घाँसहरू त होइन, परम्परादेखि काट्ने घाँसहरू त हामीदेखि प्रशस्तै छ।
हजुर हजुर
अनि त्यसमध्येमा अब यो पशुहरूले दिएको जई घाँस, अब योहरू चाहिँ बर्सुमहरू, अब यो पनि सिजन अनुसार छरिन्छ। अब आज पनि लिन्छ नि अब बिउहरू, त्यो अब बोलाइरहनु भएको छ उनीहरूले।
हजुर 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 हजुर। कति क्षेत्रफलमा लगाउने योजना छ?
हामीले 10 रोपनी, 10 रोपनी 12 रोपनीमा
10 रोपनीमा। आफ्नै जग्गामा हो कि भाडामा लिनु भएको छ?
अरूको भाडामा सबै त्यत्रो। मेरो त चाहिँ 3 रोपनी छ के अरे, खेतै छ के अरे, अरू अरूको लिएछु
हजुर हजुर। 10 रोपनी जतिमा लगाउँदा त्यसलाई 12-13 रोपनीमा लगाइन्छ।
त 12-13 रोपनी हुन्छ। 3 रोपनी मेरै छ, 10 रोपनी अरूकै लिएछु।
त्यसको कति भाडा तिर्नुपर्छ?
त्यही महिनाको 1000 पऱ्यो।
महिनाको 1000 एक रोपनीको।
हजुर हजुर,
भनेपछि अब 10 रोपनी लियौँ भने महिनाको 10,000 जति हामीले
सालको 10,000 तिर्ने कि?
एक वर्षको एक रोपनीको
10,000 होइन 7 रोपनी ल्याएको छु भनेको 10,000।
7 रोपनीको 10,000,
हजुर,
जस वर्षमा 10,000।
वर्षमा 10,000 तिर्नु पर्यो।
हजुर, आफ्नो त भइहाल्यो, त्यो त परेन।
मेरो त आफ्नै म भाडा तिर्नु पर्ने, आफ्नो त परेन।
त्यो जस त्यसमा चाहिँ जई घाँसहरू लगाउने अथवा त्यहाँ के के हुन्छ त्यो चाहिँ लगाउने योजना छ।
जय घाँस लगाउने अब जय हजुर
योभन्दा पहिला लगाउनु भएको थियो कि अहिले बल्ल घाँस लगाउन थाल्नुभयो?
लगाइरहेको छु नि घाँस त। पहिला आफ्नोमा कम्ती हुँदा आफ्नोमा लगाइयो कि, अब भैँसी बढाएपछि त धेरै लगाउनु पऱ्यो नि।
लगाइरहनु भएको छ। लगाइयो पर्यो।
यिनलाई उत्पादन कहाँबाट हुन्छ, अब भैँसी पनि त्यस्तै बनाउनु पऱ्यो। अब कोही भैँसीको अब खाना धेरै उत्पादन कम्ती हुन्छ होइन, त्यसलाई लगानी हाल्दाखेरि अब जस्तो एक 25-30 लाखका भैँसीले 7-8 लिटर दुध दिन्छ, अब 35-40 हजारका भैँसीले 3 लिटर 2.5 लिटर दिन्छ। खुराक हामीहरूको खर्च त्यति नै हो, बरु लगानी हाल्ने अनि यता
हजुर हजुर। अहिले कति रुपियाँमा बिक्छ दुध?
100मा।
100 रुपियाँमा बिक्छ भनेपछि अहिले 100 लिटरभन्दा बढी त दिनमै उत्पादन हुन्छ।
हजुर दिनमै बेच्छ। हजुर हजुर।
महिनामा कति जतिको बिक्री हुँदो रहेछ?
बिक्री त अब 3 लाखभन्दा बढी भयो नि त, बढी भयो नि त।
बढीको गरिन्छ। सबै खर्च कटाएर
2 लाख त 2 लाखले खर्चै पुग्दैन मलाई।
तपाईँको परिश्रम, त्यसपछि श्रीमतीले पनि काम गर्नुहुन्छ होइन, श्रीमतीको परिश्रम पनि जोड्नु पर्यो, त्यसपछि भैँसीलाई फेरि घाँस कुँडोहरू दिनु पर्यो होइन, त्यो सबै खर्च कटाउँदा हामीले महिनामा कति बचत गर्न सक्दा रहेछौँ?
हजुर हजुर। त्यो अब हाम्रो ज्याला हामीले हिसाब गरिँदैन होइन, हामीले त अब विदेशमा गयो, अब यति घन्टा ड्युटी गरियो, यति हजार तलब पाइयो भनिन्थ्यो कि यहाँ त अब आफ्नै घर हामीले त्यो ज्याला मेरो 15,000 भनेर छुट्टिया होइन, बुढीको 10,000 भनेर छुट्टिया होइन होइन।
हजुर हजुर। हजुर। छैन छैन।
हामीले जति पनि काम गरियो अब चाहिँ नि त्यसबाट खर्च बचाएर घर खर्च पनि अब अहिलेको जमानामा मिनिमम 30-40 हजार आउँछ जो, या त 50,000 घटी पुग्दैन।
हजुर। आउँछ,
स्कुल अब अहिले त अब ठुलो क्लासमा पढ्ने छैन, सानोमा छन् भनौँ न, फेरि पनि मिनिमम 50,000 खर्च आउँछ क्या, त्यो कटाएर पनि 50,000 मैले बचाउँछु।
पुग्दैन। हजुर। सबै खर्च कटाउँ, ती सबै कटाउँदाखेरि पनि 50,000 महिनामा बचाउन सकिन्छ।
हजुर 50,000 त बच्छ, 50,000 60,000को एभरेज त बच्छ जस्तो।
जस्तै यहाँले अघि भन्नुभएको थियो नि, जस्तै कतारमा गएर 14 घन्टा काम गर्दाखेरि त्यही 50,000 जति पाइन्थ्यो, नेट पाइन्थ्यो होइन,
हजुर उहाँ त नेट अब 14 घन्टा गर्ने महिना पुगेपछि अब त्यसमा पनि एक दिन छुट्टी भयो भने काटिदिने हो, काटिदिने हो, त्यस्तो छैन।
काटिदिने हो। तर यहाँ चाहिँ त त्यस्तो छैन। हामी घर परिवारमै बसेर पनि 50,000भन्दा बढी बचत गर्न सक्दा रहेछौँ, सबै खर्च कटाएर
लाख रुपियाँ बच्छ महिनाको, 1 लाख बच्छ।
बचाउन सकिन्छ।
त्यसमा अब सबै घर खर्च गर्नु पऱ्यो, 50,000 त खर्च त आउँछ नि घरको त, त्यसपछि पनि 50,000 सारिन्छ बाहिर, 1 लाख रुपियाँ त बच्छ क्या।
हजुर। आउँछ आउँछ। हजुर। जे होस्, भैँसी जस्तै अगाडि फ्रेस हाउस गर्नुभयो, त्यस पछाडि भैँसी पालन गर्न थाल्नुभयो। भैँसी पालन गर्न थालेपछि यहाँलाई यो व्यवसायबाट सन्तुष्टि छ, खुसी हुनुहुन्छ?
धेरै खुसी छु म त, धेरै खुसी छु। भाइ गाउँका यताउता चाहिँ नि दाजुभाइ भाइहरूले पनि यस्तै अन्त नगरी यही गरिदिए हुन्थ्यो भन्छु मैले।
हजुर।
सोचाइ त मेरो त त्यस्तो छ, सकेसम्म अर्काको देशमा गएर पसिना नबगाउनु भन्ने लक्ष्य मेरो उद्देश्य छ।
अहिले उद्देश्य छ। जस्तै अहिले यहाँले यति भैँसी पाल्नु भएको छ, अब अहिले दुईवटा परिवारले मात्रै हेर्दा पनि यतिलाई राम्रो रेखदेख गर्न सकिँदो रहेछ होइन?
बेसै राम्रो हुन्छ। हजुर
यो फर्मलाई अझै विस्तार गर्ने योजना छ कि छैन?
विस्तार गर्ने योजना छ त नि, अब पैसा छैन वर्ष त अब गर्ने गर्नु त सोचाइ त कति छ,
हजुर। अझै।
कति बनाउने छ, 50-100वटा पाल्ने छ मेरो लक्ष्य त, मनै भरिया छैन, सन्तुष्टै छैन।
हजुर हजुर हजुर। अझै काम अझै गर्न पाए हुन्थ्यो भन्ने भइरहेछ,
तर आफू पनि परिपाटी छैन। हजुर अब अनुदानहरू यताउता सबै चिज फेसिलिटी हुने भने गरिन्थ्यो, अब आफ्नै लगानी हाल्नलाई पैसा कहाँ हुनु पऱ्यो।
गरिन्थ्यो। जस्तै 2070 सालदेखि यहाँले सुरुवात गर्नुभयो, अहिलेसम्म भनौँ न कतिपय व्यावसायिक कृषकहरूको लागि बाख्रा पालक कृषकहरू अनि तरकारी उत्पादक कृषकहरू होइन, अनि भैँसी पालन गर्ने कृषकहरू लगायतका कृषकहरूले त कति अनुदान पनि पाएका छौँ भनेर भन्नुहुन्छ।
हजुर
जस्तै यहाँले कहीँ कतैबाट त्यस्तो प्राप्त गर्नुभएको छैन?
मैले 73को फागुनमा पाइयो 1,70,000, अरू केही पाएको छैन।
हजुर। ए हजुर। जे होस् पाइँदो रहेछ।
दिए त पाइ, दिएरै पाएको त होला नि, मैले पाएको हुँ कि होइन।
हजुर। जे होस् परिश्रम गऱ्यो भने त्यसको मूल्याङ्कन हुँदो रहेछ होइन?
हुन्छ हुन्छ, तर सङ्घर्ष धेरै गर्नुपर्छ यसमा, सानोतिनो सङ्घर्षले हुँदैन, गर्नुपर्छ तर सानोतिनोले हुँदैन।
त्यो चाहिँ सङ्घर्ष त गर्नु जहाँ पनि गर्नुपर्छ नि होइन र? जस्तै ठिक छ, त्यो सङ्घर्ष पनि गर्नु पर्यो। अब यति यहाँले यति राम्रोसँग भैँसी पाल्नु भएको छ, हामीले हेरिरहेका छौँ, प्रत्येक भैँसीहरू यति मोटाघाटा छन्, हृष्टपुष्ट देखिएको छ। यहाँ दुईजनाले मात्रै परिश्रम गर्दा पनि यति राम्रोसँग पाल्न सकिँदो रहेछ। अब भनौँ न, यिनीहरूलाई बेला बेलामा रोग लाग्ने अथवा त्यस्तो जोखिमहरू कतिको हुन्छ यसमा?
हुन्छ, यसलाई भइरहेको छ यो त।
हजुर।
अब हामी पनि डाक्टरै आउँछ, अब लगभग निजी जस्तै, निजी त होइन तर बोलाए आइहाल्नुहुन्छ, प्रशस्त छ, जतिखेर भने त्यतिखेर छ,
यस प्राविधिक सहयोग प्राप्त छ। हजुर। उहाँहरूले सहज रूपमा नै सहयोग गर्नुहुन्छ, यसबाट पनि सन्तुष्टि छ।
सहज रूपमै गरिदिनु भएको छ। हजुर सन्तुष्टि छ।
अनि हुन्छ नि, अब एउटा भैँसीले कति पटकसम्म ब्याउँदो रहेछ अथवा कति वर्षसम्म दुध दिँदो रहेछ एउटा?
त्यो त बरु लगभग अब हामीहरू कहाँ त अब सालमै ब्याउँछन् के अरे, भन्दा 8 महिना 9 महिना ब्याउँछ प्रत्येक वर्ष।
हजुर। प्रत्येक वर्ष ब्याउँछ, वार्षिक रूपमा नै।
हजुर
प्रत्येक वर्ष ब्याउने भैँसीले अब दुध निरन्तर दिइरहन्छ कि बिचमा कति रहन्छ?
दिन्न 8 महिना दिन्छ, 8 महिना दिन्छ, 8 महिना दिन्छ।
8 महिना दिन्छ। एउटा भैँसीबाट 8 महिना हामीले दुध लिन सक्छौँ। हजुर
6 महिना 5 महिना हामीले जति राम्रै रेसियोमा गरिन्छ, 3 महिना अलिक कम्ती कम्ती रेसियोमा 8 महिना दिन्छ।
हजुर। ऊ पनि अब एउटा
अर्को बच्चा जन्माउनु भएपछि अलिकति रोकिन्छ,
4 महिना थाक्छ कि, 3.5-4 महिना त थाक्छ, 4 महिना प्रायः भैँसी थाक्छ कि,
थाक्छ। अरू महिना पुरै हामीले फाइदा लिन सक्छौँ।
अरू महिना पुरै दिन्छ। हजुर पुरै 5 महिनालाई उसले मजाले दिन्छ कि।
जे होस् अहिलेसम्म पाल्दाखेरि यहाँले त्यो कुनै अब भनौँ न भैँसीमा लाग्ने रोग यताउतिबाट कुनै समस्या छैन।
छैन छैन, हामी पनि डाक्टर छ, जतिखेर भने त्यतिखेर आउनुहुन्छ।
हजुर, उहाँहरूबाट राम्रो राय सल्लाहहरू पाइन्छ।
राम्रो छ हामीलाई। राति 7-8 बजी फोन गरे पनि आउनुहुन्छ, नभए सिकाउनु अब बाइचान्स सम्भव भएन भने फोनमा फल्ने चिज गर्नुहोस् भन्नुहुन्छ।
हजुर। हजुर,
हामीलाई डक्टरको असुविधा छैन, छैन, सजिलो छ हामीलाई।
छैन, त्यो सजिलो छ, धेरै राम्रो छ।
हजुर
ठिक छ। अब जस्तै भनौँ न यो भैँसी को दुधहरू अहिले त यहाँले आफै बिक्री गर्नुभएको छ, आफै बिक्री गर्नुभएको छ।
हजुर, माफै बिक्री। हजुर,
घरैमा लिन आउँछन् या अथवा आफूले पुर्याउनु गइन्छ?
घर पनि लिन आउँछन्, घर पनि लिन आउँछन्, धेरै जसो बजार पुर्याइन्छ स्कुटीमा।
हजुर हजुर, बजार पुर्याइन्छ, नगद बिक्री हुन्छ, महिनावारी बिक्री गरिन्छ।
हजुर, नगद अनि महिनावारी, नगद थोरै छ, नगद त्यही 25-30 हजार भन्नाले 7-8 लिटरको छ डेली, अरू महिनावारी।
हजुर हजुर हजुर, महिनावारी पनि बिक्री हुन्छ, सबैको आउँछ।
महिनामा सबै आउँछ जान्छ, जाने ठाउँ जान्छ, हिसाब किताब हुन्छ कि महिनाको खर्च पानीको, दाना पनि यो त्यसैमा उसमा पनि सबै गरेर ठाउँ ठाउँमा।
हजुर हजुर। जे होस् भैँसी पालनबाट यहाँलाई पूर्ण सन्तुष्टि छ।
धेरै खुसी छु म त, अझै मनै भरिएन कि अझै पाल्न भरिएन, अझै कति छ कति इच्छा त बढाउनु त, अब जाने अलिकति समस्या जग्गाले यताउता एरिया अलिक फराकिलो चाहियो क्या, अलि बढी।
विदेशमा गरेको परिश्रम अझै भरिएको छैन। के छ समस्या यहाँको? अहिले त हामीले जहाँ भैँसी पालिएको छ, बसेको छ, यो त आफ्नै जग्गा हो।
मेरै हो, मेरै।
हजुर, अझ यसलाई विस्तार गर्नको लागि अझै अलिकति जग्गाको आवश्यकता पर्यो।
हजुर, अझै चाहियो।
के छ यो फर्मलाई यहीँ विस्तार गर्ने योजना छ कि अलि दायाँ बायाँ लैजाने योजना गर्नुभएको छ?
दायाँ बायाँ पनि छ के अरे, अब लगानी चाहिँ हाल्न सक्नु पऱ्यो पैसा।
अझै अलिकति लगानी भयो भने अझै विस्तार गर्ने योजना छ।
हजुर,
अनि हजुर, जस्तै घाँसको लागि हिउँदको बेलामा पनि हामीले हरियो घाँस नै उपलब्ध हुन्छ?
हरियो घाँस छ, एक टाइम हालिन्छ, एक टाइम हरियो घाँस हालिन्छ
हजुर, हामीले त्यही जग्गामा लगाएको घाँसले पुग्छ,
पुग्छ, काटेरै सिद्धिँदैन।
त्यति पुग्छ। जस्तै
बुटा नै टन्नै छ पुरा बडारका घाँसहरू, काउरो, अब काउरो काट्ने बेला आइगयो, किउँ काफल काट्ने बेला आइसक्यो, खेतको घाँस त्यसै छ।
हजुर हजुर, त्यत्तिकै छ।
हजुर,
घाँस काट्नको लागि आफै घरबाट काटिन्छ कि अरू मान्छेको सहयोग लिएको छ?
सहयोग लिइन्छ बरु घाँस काट्न बरु 5-6 महिना अरूलाई कटाइन्छ, कटाइन्छ बर्खाको घाँस।
सँग सहयोग लिइन्छ, बाँकी चाहिँ आफैले काटिन्छ, हामीले काटिन्छ।
अरू बेला त हामी नै बर्खाको घाँसलाई 5-6 महिना अरू मान्छे राखिन्छ 2 जना काट्नको लागि महिनाभरिमा, त्यसपछि अब हामीले काटिन्छ।
हजुर हजुर हजुर।
डाले घाँस,
जस्तै भैँसीलाई त बरानहरू खुवाउने चलन पनि हुन्छ नि,
बरान मकै 4 थरी खान्छ हाम्रो भैँसीले त।
चार थरी खान्छ।
बल्ल यिनलाई पुष्ट बनाएपछि बल्ल दुध दिने हो।
जस्तै जे होस् अब भैँसीलाई बरानहरूको साथसाथै हरियो घाँस पनि उत्तिकै चाहिन्छ,
हरियो घाँस, सुकेको घाँस त्यो जम्मै हरियो मात्रै खुवाएर पनि हुँदैन, सुकेको पनि चाहियो, सबै मिलाउनु पऱ्यो।
चाहियो पर्यो। अनि यो तपाईँले अहिले त एकपटक मात्रै अनुदान प्राप्त गरेँ भन्नुभएको छ, जस्तै परिश्रम पनि धेरै गर्नुपर्दो रहेछ भन्नुभयो नि अघि।
हजुर हजुर,
जस्तै यो अनुदानको लागि कस्तो खालको परिश्रम गर्नुपर्दो रहेछ?
खै त्यो त अब कस्तो परिश्रम गर्ने खै, अब हामीलाई त थाहा भएन, नजानेको कुरा।
होइन, जस्तै अनुदानको लागि कहीँ माग गर्नु पर्यो अथवा तपाईँ जानु पर्यो।
माग त अब हामी जिल्लामा गएर चाहिँ फर्म भर्नु पऱ्यो भनेर सूचना निकाल्छ के अरे, अब त मिलाएर फर्म भरेर आइयो, अरू त अब हामीले के जान्ने कुरो भयो र।
हजुर हजुर। अरे त्यसमा पनि तपाईँको जस्तै फर्म बुझाउँदाखेरि तपाईँको फर्ममा कति प्रक्रिया पुग्यो पुगेन, अथवा त्यहाँबाट पठाउनको लागि समस्या भयो कि, अथवा त्यहाँबाट तपाईँको फर्मको सही मूल्याङ्कन भएन कि, त्यहाँनिर परिश्रम गर्नु पर्यो कि
त्यो त अब अनुदान पाइयो भने अब मूल्याङ्कन भएछ भन्ने कुरो, नपाइयो अब भएन भन्ने, त्यही हो हामीलाई थाहा हुने कुरो।
भएन भन्ने हो। भनेपछि अब अनुदान पाइएन भने हाम्रोभन्दा राम्रो अरू रहेछ भन्नु पर्यो, होइन?
अरू रहेछ भन्ने त होला नि, त्यही भन्ने त होला,
जस्तै राम्रा मध्येकालाई अथवा व्यवसायमा जो लागेका छन् उनीहरूबाट पनि छनौट गरेर दिने होला नि त अनुदान, होइन?
त्यही हो। फर्स्ट सेकेन्ड थर्ड बनाएर दिने, हामीले सोद्धा त्यही भन्ने कुरो छ के अरे, सबैलाई होइन, फर्स्ट सेकेन्ड थर्ड बनाएर जसको राम्रो छ त्यसलाई दिने हो।
हजुर। अहिलेसम्ममा यहाँले 1.5 लाख रुपियाँ अनुदान प्राप्त गर्नुभयो, 1,70,000।
1,70,000 पाइयो। हजुर,
जे होस् अब त्यसले पनि त केही सपोर्ट त भयो नि,
त्यही भकारो सकारो अलिअलि सुधार गरियो हल्का फुल्का।
गरियो, राम्रै भयो।
हजुर, राम्रै त्यही पनि नपाउनु भन्दा धेरै सुविधा भयो त्यसले।
अब यो तपाईँ पनि भनौँ न विदेश गएर 6-6 वर्षसम्म परिश्रम गर्नुभयो, आउनुभयो, अनि यहीँ बसेर परिश्रम गर्न थाल्नुभएको छ, होइन? अब यहाँ त अहिले वालिङ क्षेत्रमा अहिले बिस्तारै पछिल्लो समयमा आएर तपाईँ जस्तै केही विदेश गएर फर्केका युवाहरूले यसै गरी उद्यमशीलतातर्फ अलिअलि लाग्न थालेको हो कि भन्ने हामीलाई पनि लागेको छ, केही केहीको देखिएको पनि छ कि होइन।
हजुर, देखिया छ, धेरैको देखिया छ।
तर पनि यो धेरै युवाहरू अथवा कृषकहरू यसरी व्यावसायिक रूपमा लाग्न नसक्नुको कारण के होला? धेरैजना लाग्न सक्नु भएको छैन नि त, होइन?
अब यसलाई खट्नै जस्तो विदेशमा गरियो त्यस्तै नै खट्न पर्यो होइन, नखटिकन यहाँ हुँदैन।
हजुर हजुर,
जस्तो अहिले मलाई थकाइ लागेको छ, म आराम गर्छु एकछिन पछि गरेर भनेर यो काम हुँदैन।
हुँदैन।
जस्तो विदेशमा हामीले 14 घन्टा गरियो उहाँ सुख पाइएन होइन।
हजुर,
अब जुन दिन हामीले गरिने 1 घन्टा उहाँ काटिदिन्छ, यहाँ काट्ने मान्छे छैन, यो छैन भनेर आराम गर्न थालियो भने काम सक्षम हुँदैन।
काटिदिन्छ, हुँदैन।
मैले उहीँको काम गर्ने बेला उहीँ सम्झिनु पऱ्यो, उहाँ यति घन्टा गर्थेँ, उहाँ यसरी मलाई गाली गर्थे भनेर त्यही हिसाबले चाहिँ यहाँ गाली गर्ने नभए पनि कन्न पछाडि मलाई गाली गरिरहेछन् भनेर हामीले मनस्थितिमा राखेर काम गरियो भने यो सक्षम भयो होइन।
हजुर हजुर, भयो।
यहाँ त अब किन भन्दा फ्री मन हुन्छ, उहाँ त एउटा अधीनभित्र छ,
जस्तै ओ त्यो छँदैछ। जस्तै भनौँ न, अब कति मान्छेहरू यसरी व्यावसायिक रूपमा लाग्न नसक्नुको कारण के, जस्तै किन लाग्न सकेका छैनन् होला?
अल्छीपना भयो। अब अल्छीपना भयो काममा जहाँ गएर अब उहाँ गएर त्यही त नि, जति पनि 14 घन्टा पनि काम गर्ने उहाँ अधीन, यहाँ नगरिदिने, उसको आधा गरे हुन्छ, उहाँ 14 घन्टाको सट्टा 7 घन्टा गरे हुन्छ कि,
हजुर, धेरैजना मान्छेहरूमा, तर यहाँ नगर्ने युवाहरूमा त्यस्तो खालको सोचको विकास भयो। विदेशमा गरेको आधा गऱ्यो भने
यहाँ 7 घन्टा गरे हुन्छ कि।
उहाँभन्दा बढी कमाइन्छ।
उहाँ अब 12 घन्टा ड्युटी, 8 घन्टा, 4 घन्टा ओभर खानलाई 12 घन्टा त गर्नु पऱ्यो, 12 घन्टाको 6 घन्टा यहाँ काम गरे हुन्छ कि, 12 घन्टा गरियो भने त डबल हुन्छ, डबलै हुन्छ उहाँ।
हजुर हजुर, डबल कमाइ गर्न सकिन्छ। तर पनि युवाहरू विदेश जान छोडेका छैनन्।
छोडेका छैनन्। अब यहाँको माहौलै त्यस्तै छ त सबै चिज परिपाटी।
अब यो फर्मलाई अझै अगाडि लान, अझै विस्तार गर्नको लागि योजना बनाइरहनु भएको छ, यसलाई हजुर
अनि योजना मैले बनाएको छु, तर सरकारले केही सहयोग गरिदियो भने म त धेरै अघि जान्छ, मेरो लक्ष्य छ।
अझै अगाडि जाउँला भन्ने छ, लक्ष्य छ। अब अझै भैँसी थप्ने।
अझै थप्ने, अझै यसलाई चाहिँ राम्रो बनाउने गोठलाई होइन, सबै बनाएर चाहिँ नि अगाडि पछाडि कसैको निजमा जग्गा लिएर भए पनि यति वर्षलाई दियो भने पाइन्छ नि।
हजुर हजुर
अहिले त जति पनि जग्गा खालीहरू छन् सबैका, त्यसलाई सदुपयोग गर्न सकियो।
हजुर, जस्तो हो धेरै जग्गाहरू खाली छन्। अब खाली जग्गालाई उपयोग गर्ने हो भने साँच्चै नै अब यसै गरी अब यहाँले भैँसी पालन गर्नुभएको छ, बाख्रा पालन होला अथवा तरकारी खेती होला, कुनै पनि होला होइन, त्यहाँको माटो सुहाउँदो गर्न सकिन्छ होला, अवश्य पनि सकिन्छ।
हजुर, सकिन्छ।
र यहाँ पनि एउटा युवा हो, अहिले केही समय अगाडि नै विदेश गएर आउनुभयो र यहाँ व्यवसाय सुरु गर्नुभएको छ।
अब
अब यहाँको अनुभवमा, अब अनुभव सँगसँगै अन्य युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्य युवाहरूले पनि यही गरिदिए हुन्थ्यो। अब विदेशमा नगएर होइन, विदेशमा जति मेहनत गरिन् त्यसको आधा चाहिँ मेहनत गरे यहीँ हुन्थ्यो।
हजुर
यहीँ हाम्रो गाउँठाउँलाई चाहिँ राम्रो बनाएर चाहिँ होइन गर्न पाए हुन्थ्यो।
हजुर
अब अर्काको देशमा गएर दुःख काटेर अर्काको गाली खानभन्दा आफ्नै बालबच्चा परिवारसित बसेर त्योभन्दा बढी चाहिँ यहाँ हुने भएपछि यहीँ गर्दा हुन्थ्यो
हजुर हजुर
भन्ने मेरो सुझाव त्यही हो। सबैले मैले जस्तो अरूले पनि गरिदिए, अब हामीहरूलाई पनि साथी हुन्थ्यो, फल्नाले गरेछ फल्नाले गरिरहेछ भनेर होइन, राम्रो पनि हुन्थ्यो, गाउँको इज्जत पनि आउँथ्यो, देशको इज्जत पनि आउँथ्यो।
हजुर हजुर
अब विदेशमा गएर नेपालमा केही पनि छैन भन्थे होइन, भन्छन्, हामीलाई भन्थे त्यसरी, केही गाली खानु पऱ्यो भने त्यही भन्थे, नेपालमा केही नभएर आएर यहाँ भनेर गाली खान्थे।
हजुर हजुर हजुर, केही नभएर आएका हुन् भन्ने।
अब नबोलिकन बसेर काम गर्नु पर्थ्यो।
हजुर, तर यहाँ गर्दा त त्यस्तो छैन,
यहाँ गर्दा त्यसको त्यति गाली नखाइकन पनि यहाँ अझै डबल हुन्छ गरिदिने भने। यहाँ माटो पनि त्यस्तै, जुन खेती लगायो त्यही खेती हुनेछ, तर त्यहाँ जति मेहनत गर्नु पऱ्यो।
त्यसकारण हजुर
अब विदेशमा जानुहुन्छ भने यस्ता सिमेन्टका माथि माटो हालेर एक भित्तामा 5 किलो 3 किलोका काउली हामीले खरिदेर पकाएको खुवाइयो।
खुवाइयो।
तर यहाँ त पुरै माटो छ, उर्वरा शक्ति माटो छ, मलजल छ, यहाँ त अझै डबल हुन्छ।
जे होस्, यहाँको विचारमा अहिले पनि विदेश जाने युवाहरूमा रोकिएको छैन, उनीहरूमा पनि यो खालको चेतनाको विकास भइदिए।
रोकिएको छैन, सुस्त सुस्त रोकिन्छ, तर सरकारले अलिकति अनुदानहरू दिएर युवाहरूलाई लक्षित गर्नु पर्यो।
हजुर हजुर
सुरुमा लगानी हाल्न कठिन छ,
हजुर हजुर
महँगाइ छ बढी, कठिन छ बढी। अब अहिलेको दाना पानीले गर्दाखेरि हाम्रो अझै भैँसी थप्नु पर्ने रेसियो आइरहन्छ, किन भन्दा यता महँगाइ बढिरहेको छ,
हजुर, त्यही अनुसारको आम्दानी पनि लिनु पर्यो।
दुधको भाउ त त्यति नै छ।
हजुर, हस् चोलाकान्तजी, समय दिनुभयो, खुसी लाग्यो।
हजुर
यहाँको फर्मबाट पनि अझै राम्रो प्रगति होस् र जुन यहाँले योजना बनाउनु भएको छ त्यो योजना अनुसार पनि अगाडि बढ्न यहाँको अझै सफलता मिल्दै जाओस् हामी कामना गर्दछौँ।
हजुर हजुर हजुर।
अझ केही छुटे जस्तो लाग्छ यहाँलाई? केही आफूले भन्नुपर्ने केही छुटे जस्तो लागेको छ?
छुटेको त मैले त्यही त भन्छु, अब अलिकति सरकारले हेरिदिने होइन, अनुदानहरू दिने, अब चाहिँ नि यहाँका युवाहरूलाई विदेश जान नदिएर आफ्नै देशमा चाहिँ रोजगार दिने होइन।
हजुर,
बेरोजगारी कति छन्, सिर्जना गरिदिएदेखि अब मान्छेलाई किन भन्दा अलिकति आशाले गर्दा पनि गर्थे, किन भन्दा कोही लगानी हाल्न नसक्ने मान्छे पनि हुन्छन्, कोही हाल्न सक्ने पनि छन्।
त्यो वातावरण सिर्जना गरिदिनु पर्यो। हजुर हजुर
लगानी हाल्न नसक्नेलाई अब चाहिँ त मनले सोचे होला मैले गर्थेँ, पैसा भए त भन्ने गर्थेँ भन्ने सोचाइ होला, तर बाध्यता हुन्छ कसैलाई संजोगवश। त्यो गरिदिए सरकारले अलिकति, अरू त सबै ठिक थियो, सरकारले अलिअलि अनुदानहरू हेरिदिए हुन्थ्यो भन्ने कुरा हो के अरे।
युवाहरूमा सबभन्दा पहिला आफूमा पनि चेतना आउनु पर्यो र सँगसँगै सरकारबाट अथवा राज्य स्तरबाट पनि त्यो वातावरण सिर्जना गरिदिएदेखि धेरै युवाहरू यहीँ रोकिने थिए र यसै गरी उद्यमशील बन्न सकिन्थ्यो, सबैजना हाँसी खुसी बस्न सकिन्थ्यो भन्ने यहाँको बुझाइ।
त्यो त आउनु पर्यो, चेतना आउनु गरिदिँदाखेरि यहीँ रोकिन्थ्यो, सकिन्थ्यो। अब हाम्रा यहाँका जनता विदेश जानु पनि पर्थेन, पुग्थ्यो, आफ्नै जमिनले पुग्थ्यो, सबै चिज पुग्थ्यो।
अवश्य पनि पुग्छ, अवश्य पनि।
आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो वालिङ नगरपालिका वडा नम्बर 8 कटौजेका बगाले भैँसी पालन उद्योगका चोलाकान्त बगालेसँगको प्रत्यक्ष कुराकानी। यस्तै वालिङ 8 कटौजेकै अर्का भैँसी पालन व्यवसायी हुन् कुस्माखर सुवेदी। 5 वर्ष कोरियामा मेहनत गरेर फर्केका सुवेदीले पनि घरमै बसेर परिवारको साथमा सहजै गर्न सकिने ठानी भैँसी पालनलाई मुख्य पेसा अपनाएका छन्। 2071 सालदेखि यो व्यवसाय गर्दै आएका सुवेदीसँग यति बेला 9वटा उन्नत जातका भैँसी छन्। विदेशमा गरिने मेहनतको आधा परिश्रम गर्दा पनि राम्रो कमाई गर्न सकिने बताउने सुवेदीले मासिक 70,000 भन्दा बढी कमाई गर्दै आएका छन्। बजार नजिकै भएकाले ग्राहकहरू घरमै आउँछन्। बजारीकरणको कुनै समस्या नभएको र भैँसी पालनबाट आफू सन्तुष्ट रहेको सुवेदीको भनाइ छ।
कुस्माजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
अनि यहाँले भैँसी पालन सुरु गर्नुभयो, कति सालबाट सुरु गर्नुभयो?
मैले त्यही 70-71बाट सुरु गरेको।
2071 सालदेखि सुरु गर्नुभयो।
हजुर हजुर।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला चाहिँ अब विदेशतिर हिँडियो।
धेरै युवाहरू विदेश जाने, विदेश मोहले चाहिँ छोडेन हजुरलाई पनि।
हजुर। छोडेन।
हजुर, त्यसलाई पछ्याइयो। विदेश कहाँ जानुभयो?
विदेश गइयो, पहिला चाहिँ इन्डियातिर गइयो, त्यसपछि मलेसिया, त्यहाँबाट कोरिया गइयो।
हजुर हजुर, हुँदा हुँदै कोरिया पनि गइयो।
हजुर।
कोरिया कति बस्नुभयो?
कोरिया 5 वर्ष,
हजुर, मलेसिया कति बस्नुभयो?
मलेसिया 3 वर्ष
3 वर्ष। 3 वर्ष मलेसिया, कोरिया 5 वर्ष गरेर 8 वर्ष त विदेशमै बिताइयो।
बिताइयो।
राम्रो परिश्रम गरेर आइयो।
गरियो, उनीहरूलाई गरियो,
आफ्नो लागि भन्दा पनि विदेशीहरूको लागि गरियो।
विदेशीहरूको लागि गरियो।
त्यसपछि आएर सिधै भैँसी पालन सुरु गर्नुभयो
हजुर, सिधै भैँसी पालन सुरु गरियो, अरू केही पनि गरिएन।
कि अरू केही गर्नुभयो? अरू केही गरिएन।
हजुर
अनि यो भनौँ न, पैसा कमाइसकेपछि हुन त एउटा एउटा व्यवसाय त गर्नै पर्छ होइन?
हजुर हजुर।
त्यसो भने भैँसी पालन नै गर्छु भनेर कसरी लाग्यो हजुरलाई?
भैँसी पालन गर्न चाहिँ मलाई अब त्यही भयो, अब अरू व्यवसायहरू जस्तै अब ठुल्ठुलो गर्न नसकिने, अनि अब यो गर्दाखेरि चाहिँ उधारो दिन पनि नपर्ने, सजिलो पनि हुने, त्यो भएको कारणले चाहिँ जे होस् अब यताउता चाहिँ अनुदानहरू त्योहरू पनि सरकारले बेला बेलामा दिइराख्ने,
हजुर, नपर्ने, अलिक सजिलो पनि लाग्यो। हजुर,
त्यो भएको कारणले भैँसी पालन सुरु गरेँ।
साथ सहयोग पनि पाइने भन्ने आशाले पनि यो गर्न थालियो।
हजुर हजुर हजुर
अनि अहिले जुन अनुदानको प्रसङ्ग चलिहाल्यो, जस्तै यहाँले भैँसी पालन गर्न थालेपछि अनुदान प्राप्त गर्नुभएको छ?
हजुर हजुर गरेको।
कतिपटक प्राप्त गर्नुभयो?
अनुदान त त्यही एकपटक गरियो।
एकपटक। नगद प्राप्त गर्नुभयो?
नगद चाहिँ 2 लाख गरियो।
2 लाख गरियो।
अनि हाम्रो चाहिँ यो पशु सेवा कार्यालयबाट चाहिँ पराल घाँस काट्ने मेसिन
हजुर, घाँस काट्ने मेसिनहरू दियो।
पाइयो। हजुर मेसिनहरू, अनि त्यहाँबाट घरेलुबाट चाहिँ फ्रिज त दिएको छ, दिएछ।
हजुर, फ्रिजहरू दिएको छ।
हजुर
जे होस्, अनुदान पनि प्राप्त गरिसक्नुभयो, काम गर्न चाहिँ त्यसले सहजता भएको छ।
हजुर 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 सहजता भएको छ।
अहिले यहाँले यो भैँसी पालन गर्न थालिसके पछाडि आफूलाई कस्तो महसुस गर्नुभएको छ?
हजुर। भैँसी पालन सुरु गरेपछि चाहिँ अब के भइरहेको छ भन्दाखेरि
कतिको दुःख सुख?
दुःख सुख त अब यस्तो दुःख अब अर्काको देशमा गएर नि दुःखै गरेर आइयो।
हजुर
त्यो दुःखभन्दा हाम्रो यहीँको दुःख चाहिँ सुख भयो।
हजुर, यहाँको परिश्रम चाहिँ सुख भयो विदेशको भन्दा।
हजुर सुख भयो। हजुर। अब उहाँ चाहिँ अब हरेक अब सोच्न पर्यो होइन, अब कतिखेर चाहिँ के मेसिन झर्छ अथवा के हुन्छ कसो हुन्छ केही भन्न सकिँदैन।
हजुर, कति बेला के हुन्छ भन्ने केही भन्न सकिँदैन, जोखिम बढी हुन्छ होइन?
अब जोखिम बढी हुन्छ। त्यहाँबाट चाहिँ अब घरतिरको पनि टेन्सन हुन्छ होइन।
हजुर,
धेरै दुःख छ नि विदेशको बसाइ भनेको।
बसाइ।
त्यहाँको परिश्रम भनेको
हजुर। अब यहाँ हामी यहाँ चाहिँ बसेपछि अब हामीले आफ्नो आफ्नो गरिरहेछ, खाइरहेछ, अब आनन्दले।
आनन्दले
अब कसैले हप्काएर दप्काएर दप्किनुको परेन होइन, स्वतन्त्र।
परेन, स्वतन्त्र आफ्नो व्यवसाय गर्न सकियो।
हजुर, स्वतन्त्र गर्न सकियो।
हजुर,
त्यो कारणले हामीलाई यहीँ नै ठिक छ।
यहीँ ठिक लाग्यो।
हजुर, यहीँ ठिक लाग्यो।
अहिले यहाँले कति छ हाम्रो दुध उत्पादन?
त्यही 65 लिटर छ।
65 लिटर छ।
हजुर।
अहिले कतिवटा छन् दुहुनी भैँसी?
दुहुनी भैँसी 9वटा छन्।
9वटा छन् दुहुनी।
हजुर।
9वटा दुहुनी भैँसीले 65 लिटर दिन्छ।
हजुर।
अहिले यो दुध बिक्री गर्नको लागि बजार पुर्याउनु पर्छ कि घरैबाट बिक्री हुन्छ?
अहिले घरबाटै बिक्री हुन्छ।
घरबाटै हुन्छ, बजारको नजिक पनि छौँ होइन?
हजुर। हजुर। हजुर।
अहिले कति 100 रुपियाँमा बिक्री हुन्छ?
100 रुपियाँमा।
हजुर, त्यस बिक्रीको समस्या पनि केही छैन।
छैन, समस्या छैन। बिक्रीको समस्या पनि छैन। अब घाँसको दाना पानीको यताउता कुनै केही समस्यै छैन।
दानापानीको प्रसङ्ग चल्यो, यी भैँसीलाई जस्तै बरानहरू पनि खुवाउने चलन हुन्छ होइन, खुवाउनुपर्छ।
हजुर।
अनि घाँसको व्यवस्थापन पनि गर्नुभएको छ?
पर्छ। हजुर।
आफ्नै जग्गाबाट छ या भाडामा लिनुभएको छ?
घाँस चाहिँ अब कति आफ्नै पनि हुन्छ, भाडामा पनि लिइन्छ।
लिइएको छ।
हजुर।
अहिले घाँसहरू उन्नत जातको घाँसहरू लगाउनु भएको छ कि हाम्रो जुन डाले घाँसहरू परम्परागत रूपमा जुन उपलब्ध थिए त्यसलाई प्रयोग गर्नुभएको छ?
उन्नत घाँसहरू त्यही नेपियर घाँस छ होइन।
नेपियर लगाउनु भएको छ।
हजुर। अब चाहिँ अरू टियोसेन्टी यो सुडानहरू छर्ने बेला भएको छ।
हजुर, यति बेला।
बर्खे घाँसहरू त्यो हुँदाखेरि अब त्यो चाहिँ छर्ने तर्खरमा हो।
हजुर, कति रोपनीमा लगाउने योजना गराउनु भएको छ घाँस?
अब त्यो चाहिँ खासै अब खेतमा चाहिँ लगाइँदैन, अब बारीमा त्यही अब 1 रोपनी 2 रोपनीमा लगाउने।
हजुर, 1-2 रोपनीमा लगाउँदाखेरि पनि हामीलाई
अब अरू नेपियर घाँसहरू पनि हुन्छ के अरे, त्यो हुँदाखेरि अब सहयोग चाहिँ हुन्छ।
हजुर हुन्छ।
हजुर।
यसले चाहिँ जे होस् 8-9वटा भैँसीलाई त्यति जग्गाको घाँसले पुग्छ, पुगिरहेछ।
पुग्छ। अब त्यो पराल पनि हाल्ने हो के अरे, पराल पनि दिनु पर्यो।
पराल पनि हुन्छ। हजुर।
अनि त्यो गर्दाखेरि मिसाएरै खुवाउने हो, हरियोले मात्रै पुर्याउन पनि सकिँदैन, अब परालले मात्रै पनि पुर्याउन सकिँदैन।
हजुर
मिक्स गरेर अब दाना पानीहरू यताउता सबै मिलाएर राम्रोसँग खुवाउनु पर्यो।
हजुर। जस्तै यो भैँसीमा जोखिम कतिको हुँदो रहेछ? रोग लाग्ने, बिमार हुने अथवा यसको केही त्यस्तो हुन्छ?
जोखिम भन्नाले पनि अब रोगहरू त लाग्छ नै। अब रोग त अब सबैलाई लाग्छ के अरे, त्यस्तो खासै जोखिमपूर्ण रोगहरू चाहिँ यिनीहरूलाई लाग्दैन,
हजुर हजुर, छैन, त्यस्तो लागेको छैन अहिलेसम्म।
लागेको छैन अहिलेसम्म।
त्यस्तो आवश्यक पर्दाखेरि प्राविधिक सहयोग चाहिँ कतिको उपलब्ध छ?
त्यो त्यस्तो आवश्यक भयो पशु सेवा कार्यालयले अब भनेपछि उहाँहरू चाहिँ जे होस् तुरुन्तै आउनुहुन्छ।
जस्तै पशु सेवा कार्यालयबाट तुरुन्तै आउनुहुन्छ, हामीले सेवा पाइरहेका छौँ।
सेवा पाइराखेका छौँ।
हजुर, जे होस् उपचारको समस्या पनि केही छैन।
हजुर, केही।
अहिले भनौँ न दिनमा 65 लिटर दुध उत्पादन भइरहेछ यहाँको होइन?
हजुर।
यति दुध उत्पादन भएर बिक्री गर्दा महिनामा सम्पूर्ण खर्च कटाउँदाखेरि कति जति बचत गर्न सकिँदो रहेछ?
अब बचत गर्नलाई अब त्यही 60-70, 60-70 हजार।
60देखि 70 लाख, 70 हजारसम्म महिनामा बचत गर्न सकिन्छ।
हजुर। हजुर। अब कहिले अब 80 पनि हुन्छ होइन, त्यही
हजुर, अलिकति बढी हुँदा।
अलिकति बढी पनि हुन्छ। अब कहिलेकाहीँ सिजनको बेलामा अब कहिले दानाहरू चाहिँ अलिक कम दिँदाखेरि पनि त्यो समय हुन्छ होइन, त्यतिखेर पनि हुन्छ।
हजुर, सिजनको बेलामा। हजुर हजुर हजुर।
अब जस्तै बर्खा लागेपछि चाहिँ दाना चाहिँ धेरै दिनु पर्दैन, घाँस बढी हुन्छ के अरे, त्यो हुँदाखेरि त्यतिखेर चाहिँ खर्च कम हुन्छ।
पर्दैन, घाँस बढी उत्पादन हुन्छ, खर्च कम हुन्छ, उत्पादन चाहिँ बढी मुनाफा लिन सकिन्छ।
हजुर। त्यतिखेर दुध पनि बढी दिन्छन् बर्खा लागेपछि।
हजुर, अहिले यति 9वटा 10वटा भैँसी, अब 8-9वटा त यहाँको दुहुनी भैँसी नै भयो, अब अरू 5-6वटा त पाडापाडी पनि भयो, गर्दाखेरि 14-15वटा भैँसी भयो।
हजुर। हजुर।
यति भैँसीलाई पाल्नको लागि घरैको सदस्यबाट गर्नुभएको छ कि अरूको सहयोग लिनुभएको छ?
हजुर। घरै हामी दुईजना मात्रै आरामले सकिन्छ।
दुईजनाले आरामले सकिन्छ। हजुर,
अब त्यो अब पहिला चाहिँ अब घाँस काट्न जाने भनेर अब चाहिँ हाम्रो माथि माथि लेकतिर जाने कुरो भएन, छैन।
जानुपर्ने छैन।
अब चाहिँ सबै दाना पानीहरू घाँसहरू अब चाहियो भने अब परालहरू यिनीहरू चाहिँ फोन गरेर अब यताउता ल्याइन्छ।
हजुर, उपलब्ध हुन्छ।
अब घरतिरको वरिपरिको यताउताको घाँस त हामी आफै पनि काटिन्छ होइन, त्यति त काट्नै नि पर्यो।
पर्यो व्यवसाय थालेपछि
व्यवसाय थालेपछि अब चाहिँ अब टाईकोट टाई सुट लाउने, त्यहाँबाट चाहिँ व्यवसाय गर्छु भनेर चाहिँ अर्थ हुँदैन।
व्यवसाय गर्छु भनेर अर्थ चाहिँ हुँदैन।
त्यस व्यवसाय गरेपछि आफूले पनि गर्नुपर्छ।
हजुर। जस्तै विदेशको मेहनत र यहाँको मेहनतमा कति फरक पाउनुभयो यहाँले?
अब विदेशको मेहनत र यहाँको मेहनतमा त फरक त फरक नै हुन्छ होइन।
हजुर।
अब विदेशमा मेहनत गर्दाखेरि मेहनत त एउटै भयो कि पैसाको मात्रै फरक हुने हो होइन।
हजुर।
तैपनि जे होस् अब साहुको अन्डरमा गर्न पर्दाखेरि चाहिँ बढी नै गर्नुपर्छ उहाँ होइन।
हजुर। हजुर।
अब यहाँ चाहिँ हाम्रो नेपालमा आफ्नै गाउँठाउँमा आफैले चाहिँ साहु बनेर गर्दाखेरि चाहिँ आफूले चाहिँ त्यो प्रक्रिया सबै चाहिँ मिलाइन्छ।
आफ्नै घरमा बसेर। हजुर।
त्यो हुँदाखेरि यहाँ धेरै सजिलो हुन्छ।
हजुर।
अब उहाँ चाहिँ अब साहु प्लस अरू म्यानेजरहरू अब तिनीहरूसँगै हिँड्नुपर्ने हुन्छ।
सजिलो हुन्छ। हजुर।
त्यो हुँदाखेरि उनीहरूको अन्डरमा चल्दाखेरि अब कहिले बिग्रिन्छ कहिले के हुन्छ होइन, जोखिम बढी हुन्छ।
जोखिम बढी हुन्छ।
त्यो हुँदाखेरि दुःख नै हुन्छ उहाँ चाहिँ बढी।
हजुर हजुर। जस उहाँको भन्दा यहाँ धेरै सहज छ।
यहाँ धेरै सहज।
सहज छ।
हजुर
यहाँले पनि जुन विदेशमा पनि भनौँ न 8-9 वर्ष नै बिताएर अब घरमा फर्केर यो व्यवसाय सुरुवात गर्नुभएको छ, भैँसी पालन होइन।
हजुर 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 हजुर
जस्तै अब भनौँ न धेरै युवाहरू त अहिले पनि विदेश जान रोकिएका छैनन्, धेरै जाने क्रम पनि
हजुर, रोकिएछ, गइराखेको छ, बढिराखेको छ।
बढिराखेको छ होइन।
हजुर।
यो युवाहरू किन विदेश बढी गइरहन्छन् जस्तो लाग्छ यहाँलाई?
युवाहरू चाहिँ त्यही छ। अब यहाँ नेपालमा चाहिँ अब जस्तै व्यवसाय गर्दाखेरि अब कुनै कम्पनी फ्याक्ट्रीहरू यताउता सबै गर्दाखेरि चाहिँ खासै अलि हाम्रो यहाँ नेपालमा चाहिँ अलि त्यो
वातावरण नबनेको हो कि?
वातावरण अथवा श्रम त्यो चाहिँ अलि नमिलेको जस्तो त्यो भएको कारणले नै हो।
हजुर।
जस्तै असुविधा नै हुन्छ।
हजुर।
अब जस्तै हाम्रो यहीँ पनि अब यिनै भैँसीलाई चाहिँ अब पानी भएन भने हामी यहाँ सकिँदै सकिँदैन होइन।
हजुर।
अब बजार मात्रै हेरेर पनि भएन होइन।
भएन।
त्यस्तै त्यस्तै असुविधाहरू धेरै छन्। अब कच्चा पदार्थहरूको भयो होइन। त्यस्तै त्यस्तै कारणले अब जस भएर नै त्यसरी नै विदेशतिर गएका हुन् उनीहरू।
तर यहीँ बसेर गरे पनि हुँदो रहेछ नि होइन?
गर्न त अब यहीँ बसेर खट्न पर्यो,
खट्न त जहाँ पनि पर्यो।
खट्न जहाँ पनि पर्यो, वहाँ पनि पर्यो, यहाँ पनि पर्यो। तर गर्दाखेरि आफूले त्यही बुद्धि लगाउनु पर्यो।
हजुर।
अब यसरी हुन्छ कि यसरी हुन्छ कि।
के गर्दा हुन्छ आफूले त्यो व्यवसाय छान्न सक्नु पर्यो, छनौट गर्नु पर्यो र आफूले छनौट गरेको व्यवसायमा यहीँ बसेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने यहाँको अनुभव होइन, जुन भैँसी पालनबाट नै यहाँले अनुभव गरिसक्नुभयो।
अँ हजुर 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 हजुर, एकदम। हजुर हजुर
जस्तै अहिले त यहाँसँग 13-14वटा भैँसी छन्, त्यसमा पनि दोनी भैँसी 9वटा छन्।
हजुर हजुर।
अनि यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि कतिको सन्तुष्टि छ यहाँलाई?
व्यवसायमा अब सन्तुष्ट नै छ।
सन्तुष्टि छ।
हजुर।
घर परिवारले हेरिएको छ, दायाँ बायाँ जानु परेको छैन।
घर परिवारले हेरिरहेको छ। जहाँ दायाँ बायाँ चाहिँ हेरेको छैन, त्यस्तो ठिकै छ।
यो फर्मलाई अझै विस्तार गर्ने योजना छ कि छैन?
अब यो फर्मलाई चाहिँ अब विस्तार गर्ने योजना चाहिँ हो है।
हजुर।
अब सुरुमै ठुलो गराउने भनेर सोच, त्यो सोचले नै गरे हो।
हजुर।
जस त्यो गन्तव्यसम्म चाहिँ पुगिएको छैन, तर पुर्याउने चाहिँ लक्ष्य चाहिँ छ।
पुगिनै छ, लक्ष्य छ, त्यस अझै वृद्धि विकास गर्ने योजना छ।
हजुर हजुर हजुर
यो भैँसी पालनबाट यहाँको अनुभवले यो व्यवसायबाट यो व्यवसायको भविष्य चाहिँ छ,
हजुर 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 छ।
भविष्य बनाउन सकिन्छ?
भविष्य बनाउन अब त्यही हो। अब यसलाई बढाउँदै वृद्धि गर्दै गएर चाहिँ अब ठुल्ठुलो गरेर त्यसरी गर्दाखेरि चाहिँ हुन्छ। अब यत्तिकै चाहिँ जे होस् चलाइएको छ, आफूलाई चलिएको छ, राम्रो छ। जे होस् विदेशको चाहिँ खासै छैन।
छैन। जस विदेशमा कमाइ गर्ने जति कमाइ यहीँ पनि गर्न सकिँदो रहेछ, यहीँको मेहनतले पुगिँदो रहेछ।
यहीँ पनि सकिँदो रहेछ, सकिन्छ।
खुसी लाग्यो समय दिनुभयो।
हजुर हजुर
अनि अरू युवाहरूको लागि, जसरी यहाँ पनि एउटा युवा हो, विदेशमा श्रम गरेर आउनुभयो, आफ्नै घरमा बसेर पनि गर्नुभएको छ, अन्य युवाहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब अरू साथीभाइहरूको लागि चाहिँ अब विदेश भन्ने चाहिँ अब त्यस्तै हो होइन। अब विदेश गएर मात्रै, अब विदेशमा गयो आयो त्यति नै हुने हो होइन। अब यहाँ चाहिँ बसेर आफूले खटेर त्यो परिश्रम मेहनत गरेर चाहिँ गर्दाखेरि पनि हामी यहीँ चाहिँ जे होस् बाँच्न सकिन्छ।
हजुर।
अर्काको देशमै जीवन निर्वाहको लागि चाहिँ अर्काको देश मात्रै होइन, हाम्रो नेपालमा पनि छ र हामीले यहीँ गर्नुपर्छ, यहीँ गर्दाखेरि पनि हुन्छ।
भन्ने चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो वालिङ नगरपालिका वडा नम्बर 8 कटौँजेका सुवेदी भैँसी पालन व्यवसायी कुस्माखर सुवेदीसँगको प्रत्यक्ष कुराकानी। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया दिनुहोला। हामीलाई 063 440 069मा फोन गर्न सक्नुहुनेछ। यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ। हवस् त आगामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छौँ। नमस्ते।